फैसला छ?
आजको आदेश कारण देखाउ आदेश भएको छ र त्यसमा थप केही आदेशमा केही कुराहरू उल्लेख गरिएको छ, जसलाई संवैधानिक इजलासबाट 79/10/13 मा भएको आदेशको मिसिल साथै राख्ने र प्रत्यार्थी रवि लामिछानेले अमेरिकाको राजधानी त्याग गरिसकेको भन्ने प्रमाणित हुने निस्सा अध्यागमन विभाग वा जिल्ला प्रशासन कार्यालय काठमाडौँ जहाँ भए पनि झिकाई नियमानुसार पेश गर्नु भन्ने आदेश भएको छ।
तर जस्तै पछिल्लो घटनाक्रमले के भनिरहेका छन् भने जो रिट निवेदक हुन् उनीहरूले के भनिरहेका छन् भने उनको नागरिकता लिएको समय अवधि पनि पुग्दैन, 3 महिना पुग्नुपर्ने कानुनी आधार छ र त्यसैले पनि उनी चाहिँ उम्मेदवार हुन अयोग्य छन् भनिरहेका छन्। यसलाई कसरी देख्न मिल्छ?
त त्यसो भन्नुभएको थियो, तर इजलासले त्यो अवस्था देखिएन भन्ने आधारमा तत्काल अन्तरिम आदेश जारी गरेको छैन।
भनेको जसरी उनीहरूले चाहिँ बोलिरहेका छन्, भनिरहेका छन् रिट निवेदकहरूले,
जसरी आज अन्तरिम आदेश जारी हुनुपर्छ र चाहिँ महान्यायाधिवक्ताले गरेको निर्णय यथास्थितिमा रहनुपर्छ भन्ने थियो, तर अदालतले त्यो अवस्थामा पुगेको छैन। रिट निवेदकले उठाएका कतिपय विषयवस्तुहरू अघिल्लो रवि लामिछानेज्यूमाथि परेको नागरिकताकै मुद्दामा बोलिसकिएको हुँदा थप अहिले बोलिरहनु पर्ने अवस्था छैन भन्ने लाइनबाट आदेश भएको छ।
भनेको उनको उम्मेदवारीको सवालमा चाहिँ के हुन्छ? सबैभन्दा ठुलो प्रश्न जनतामा दुविधा चाहिँ यसो,
र रवि लामिछानेज्यूको उम्मेदवारीलाई यो आदेशले केही पनि गर्दैन, उहाँ उम्मेदवार हुन र चुनाव लड्नका लागि रोकिने अवस्था छैन।
जसरी युवराज सफलले भर्खरै के भन्यो भने अब रवि लामिछाने मात्र होइन, तिनैजना उम्मेदवारहरू चुनाव लड्नको लागि अयोग्य छन् भन्ने प्रमाणहरू 24 घन्टाभित्र पेश गर्छु भनेर हावादारी गफ दिएका हुन् कि के हो? यसमा चाहिँ के पाउनुहुन्छ?
अब कहाँ पेश गर्ने? अदालतले त 24 घन्टाभित्र त कोही पनि आउनु भनेको पनि छैन, केही प्रमाण पनि लिएर आउनु भनेको छैन र कुनै दशी प्रमाण पेश गर्नु पनि भनेको छैन। अब कुनै केही आदेशै नभइराखेको हेर्नुहोस्, आदेशको कपी मैसँग छ होइन। यो मुद्दालाई चाहिँ अन्तिम सुनवाई हुँदाका बखत सम्बोधन गरिने भनेको छ, यो यसलाई त्यस्तो प्रायोरिटीमा राखेको पनि छैन, अग्राधिकार प्रदान गरेको पनि छैन। यस्तो अवस्थामा अब उहाँले यो मुद्दाको अन्तिम किनारा हुने भनेको कहिले हो हेर्नुहोस् होइन। त्यसो भएकाले त्यो 24 घन्टे कुरा भने यी अल्टिमेटमको अर्थ र औचित्य केही पनि छैन,
भनेको यो निर्वाचन समय अवधिभित्रै यसको फैसला आउँछ भन्ने पनि आधारहरू छैन।
आउने अवस्थै भएन नि। 15 दिन त तपाईँको चाहिँ प्रति लिखित जवाफ पेश गर्ने समय अदालतले दिएको छ, थाम्ने थमाउने अरू 15 दिन हुन्छ, 30 दिनसम्ममा यसको लिखित जवाफहरू आउने हुन्छ। त्यो पनि म्याद तामेल भएका मितिले, आजका मितिले होइन, म्याद तामेली हुनका लागि केही समय लाग्छ। त्यसो गर्दाखेरि त निर्वाचनको परिणाम, निर्वाचन यी कुनै कुरालाई असर गर्ने अवस्था छैन।
अब रवि लामिछानेको विषयमा जसरी युवराज सफलले अलिकति अराजक अभिव्यक्तिहरू दिइरहेछन्, उनलाई चाहिँ कानुन नलाग्ने हो? उनले चाहिँ विभिन्न मन्त्रालयहरूलाई गाली गर्ने, विभिन्न व्यक्तिहरूलाई गाली गर्ने, किन उनी यति अराजक हुँदैछन् र पनि मन्त्रालयहरूका विभिन्न सङ्घ संस्थाहरू चाहिँ उनी विरुद्ध किन बोल्दैनन्, किन गइरहेछन्? तपाईँ वकिल भएको हिसाबले
होइन, यसो हो, अब उहाँले अदालतकै चाहिँ उसमा आएर पनि कतिपय त्यस्ता किसिमका शब्दहरू बोलेको भन्ने मिडिया, तपाईँहरूकै मिडिया मार्फत सुनिएको छ। फौजी दस्ताहरू तयार गर्ने, चाहिँ आफै हतियार लिएर हिँड्ने, हतियार प्रहार गर्ने भन्ने जस्ता शब्दावली उहाँले प्रयोग गर्नु चाहिँ हाम्रो कानुनी व्यवस्था विपरीत छ। यस्ता अभिव्यक्तिहरू दिन पाउने हाम्रो कानुनी र संवैधानिक व्यवस्था होइन। हामी चाहिँ हतियारको राजनीति होइन, विचारको राजनीतिमा आस्थावान हौँ। हामी विधि नियम पद्धति अनुसार हरेक नागरिक सञ्चालन हुनुपर्छ भन्ने कुरा हामी बुझ्छौँ। चाहिँ उहाँले हालेको निवेदनमा सम्मानित सर्वोच्च अदालतले आदेश हुँदाखेरि त्यसलाई शिरोधार्य गरिराखेको अवस्थामा, विधिको शासन भइराखेको अवस्थामा अराजक कुराहरू गर्ने, अमन चयन चाहिँ बिग्रिने गरी कुराहरू गर्ने, अब त्यस्तो अभिव्यक्ति दिने अधिकार संविधान कानुनमा छैन।
अब उहाँलाई चाहिँ केही कारवाही हुँदैन?
अब कारवाही गर्ने निकाय माथि त्यो प्रश्न गर्ने कुरा हो। कसैले उजुरी दर्ता गरे या प्रहरी प्रतिवेदनका आधारमा पनि त्यस्ता मुद्दाहरू उठान हुन सक्ने संवैधानिक र कानुनी व्यवस्था छ। अब कसैले उठान गर्यो, राज्यले गर्यो भने त्यो विषयमा कारवाही हुने कानुनी प्रावधान छ।
हस्, धन्यवाद।
धन्यवाद।
केही कुरा सर? त्यति नै हो।
ठिक छ।
के भएछ सर
आदेश फस्लाङ फुस्लुङ, फस्लाङ फुस्लुङ के भनेको अब के पनि अग्राधिकारै दिएको छैन।
हजुर हजुर।
अग्राधिकारै दिएको।